हेलो नमस्ते, म सोम। म चाहिँ यो अस्ति यो रोपेको धान हार्भेस्टर लगाएको थियौँ। अनि हार्भेस्टर लगाएकोमा चाहिँ अब त्यो पराल छ, त्यो पराल चाहिँ आज घाम लागेको छ अनि त्यसलाई सुकाउनु पर्ने। के हो? ए, अनि यहाँ यो पेट्रोल लिएको थिएँ र यो यसरी पुन्थ्रो बनाएर यसमा पेट्रोल हाल्ने हो। नि त्यो महाभारतमा चाहिँ त्यो हनुमानले लङ्का जलाए जस्तै अब जलाउने हो मैले यो खेतलाई। अनि हाम्रो देवीले चाहिँ आफ्नो किनामाको आउटलेट पनि बनाउनु पर्ने भएकोले गर्दाखेरि घर अगाडि, अनि त्यसको लागि पनि बाँस काट्दैछु म र सनमजी चाहिँ। अनि पोखिन्छ है। अनि त्यस्तो छ। अब यहाँ गाह्रो छ हो, गाउँले जिन्दगी गाह्रो छ, गाह्रो छ। अनि अब नगरी नहुने, गर्नै पर्यो, घामहरू छ। अब टक्कसँग चाहिँ सनमजी बाँस काट्दै हुनुहुन्छ, म चाहिँ यो हनुमानको काम गर्नुपर्ने छ आज। यसले झोस्ने हो, स्वाट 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 झोस्ने हो अनि लाउने हो। अनि धेरै मान्छे त्यो लाउनु वातावरण हिसाबले चाहिँ ठिक होइन, तर अब के गर्नु, अब यहाँ अब डोजर लाउँदा ए ट्र्याक्टर लाउँदाखेरि सबै हुन्छ, सबै अड्किन्छ कि गाह्रो हुन्छ। त्यो भएर चाहिँ यो जलाउनै पर्ने अवस्था छ। किसानलाई यो गाह्रो छ है। फेरि अब विभिन्न कुरा आउँछ यहाँ, सबै जान्ने नेताहरू मात्रै हुन्छ त, सिकाउने हुन्छ है, नराम्रो भन्छ। अब त्यो के परिस्थिति त्यस्तो छ नि त, नगरी नहुने छ, त्यो थाहा छ हामीलाई पनि, तर परिबन्ध परिँदो रहेछ है, यस्तो छ। ल म अब यहाँ पेट्रोल हाल्छु र जलाउन थाल्छु है त। ल अब यो पेट्रोल लाउने काम भइसक्यो यहाँ पुन्थ्रोमा। अब यसलाई चाहिँ म ट्याक्क मिलाएर यहाँ यसरी लाइटर सुइट्ट बनाउनु पऱ्यो। हेर्नुहोस् यसरी ओइ, अब यसले चाहिँ चट्ट लाउने हो क्या, झोस्ने हो यसरी। हेर्नुहोस् है, अब यसरी नझोसी त गाह्रो छ त। आम्मामा, गाह्रो पनि छ क्या हो। अब यस्तो छ है, म त नलाउनु पऱ्यो भने क्या, सनमजीले फेरि लाउनुपर्छ, गाह्रो हुन्छ भनौँ, त्यो पनि हो। सनमजी पनि फेरि हाम्रो अनुभवी पर्छ क्या किसानमा चाहिँ, यसरी गर्नुपर्छ है। किसानलाई चाहिँ गाह्रो छ साथी हो, फेरि नसिकाउनु होला, किनभने हामीलाई थाहा हुन्छ कसरी काम गर्नुपर्छ भन्ने कुरा चाहिँ, नरिसाउनु होला। अब वातावरणप्रति अब हामी पनि त्यत्तिकै चिन्तन त छौँ, तर के गर्नु, मायाले संसार थाम्दैन। अनि यसरी लाउँदैछु है म। ल यसरी लाउने काम चाहिँ भइरहेछ आगो। यो चाहिँ आइडियल नलाई लगाइएन फेरि लाइट त लाउँदा लाउँछ दिनभरि कहिले लगाइसक्नु, यो यत्रो छ। यसरी झोस्ने है। म तपाईँलाई यता बल्दैछ, यस्तो मजा सुकेछ। ए ल यस्तो छ, गाह्रो छ है, काम गर्नु पऱ्यो। यसरी लाउनु पर्दो रहेछ है। साधारण तरिकाले चाहिँ अब अलिकति सजिलो तरिका भने यो तरिका छ, जुगाड मट्टीतेल भयो भने पेट्रोलको पुन्थ्रो बनाएर लामो बनाएर गर्मी छ, नत्र छोटो बनाएर आफूलाई गर्मी पनि लाग्छ, त्यो अलिकति लामै बनाउनु पर्दो रहेछ यसलाई।
चाहिँ मैले आज जलाइसकेँ। अब यहाँ उता चाहिँ अब अहिले ठ्याक्कै यो पुन्थ्रै नै भाँच्यो क्या यो जलेर नि। अब फेरि यसलाई एकछिनपछि अब भयो भने नत्र अब चाहिँ हाम्रो काम भनेको यता यो बाँस काट्ने काम छ। हाम्रो देवीको के पो अरे किनामा है, किनामाको आउटलेटको लागि है बाँस काट्दैछौँ। सनमजी कतिवटा काटिसक्नुभयो? हजुर? काटिराखौँ कि अनि भरे भोलि बाठोलाई अहिले तान्नु सक्यो तान्नु, तर भोलितिर साथीभाइहरूलाई बोलाएर भए नि माग्छु नि म। ल बुझ्नुभयो?
तान्नु पऱ्यो नि दुईजनालाई अब।
अहिले तान्नु सकिन्छ?
सकिन्छ।
हाँ?
सकिन्छ।
पहिला काटिसकौँ न त, कति जति चाहिन्छ हौ?
15-20 घाना त काट्ने होला नि।
20 घाना काटौँ न त ल। 20 घाना अब यसले फेरि उ गर्ने बेला हो क्या, तामा छोड्ने बेला भयो नि त। 20 घाना काटौँ, पुग्छ होला नि?
पुग्नु पर्ने, तर मसिनो छ पात।
त्यो हामीले के केमा प्रयोग गर्छौँ भन्नु त यो बाँस टाटा?
सबैमा होला नि, खाबो बेरा सबै जति।
होइन भएन नि, बेरा त उको टिनको हाल्नुपर्छ हौ सनम। यो चाहिँ हाम्रो दाजुको यो जग्गा है, यो जग्गामा पर्छ दाजुको।
15 घाना मात्रै काट्यो होला।
होइन, 20 काटिराखौँ सनम। किन खाजा? काटिराखौँ क्या, काट्यो ढुक्क हुन्छ नि। ल।
ल।
कता कता सजिलो सजिलो अलिकति हेरौँ न दाजुले। तर यसो गर्नु न, 15 घाना काटिराखौँ, अनि आखिरी भरे भोलि सुरु गर्दा त हुन्छ नि, होइन सनम?
हुन्छ।
के छ र, हुन्छ, 15 घाना काटिराखौँ आज। सनमजीले चाहिँ अब 13-14वटा बाँस काटिसक्नु भएको छ। अब हामी तान्दैछौँ। मैले तानेर अघि यता गरेको छु र एउटा चाहिँ पर घरमा पनि पुऱ्याइसकेको छु। अब तान्ने हो त्यसपछि चाहिँ।
यो एउटा छोडी रहेछ नि।
कुन चाहिँ होइन तान्नु? ए अँ, हुन्छ, तानौँ न। अब तान्ने हो अनि त्यसपछि हौ। एट! ल, यसो तान्दैछौँ है। अघि सनमजी र मैले लगेको एउटा अत्याधिक ठुलो थियो। अब यो निकालेको हामी ओसार्छौँ, त्यसपछि बाँकी रहेको उताबाट ओसार्छौँ। र भरे लास्टमा तपाईँहरूलाई कति हामीले आज बाँस काटेछौँ भनेर म देखाउँछु है त। 3 बजिसक्यो, यति मात्रै ओसारिसक्यो हो, अझै अलिकति बाँकी छ, ड्युटी पनि जानुपर्ने। योगेन्द्र भाइले 4 बजी आउँछु भनेको, अब 15-20 मिनट ढिलै हुन्छ होला हौ, अझै बाँकी छ हौ, 4-5वटा बाँकी छ ल्याउनु पर्ने। अब 3 बजेर 12 मिनट पनि भइसकेको छ कि, अब अफिस पनि जानुपर्ने, नुहाइधुवाइ गरेर जाँदा ढिलो हुन्छ होला। अब बाँकी दुईवटा छ, अब त्यसलाई चाहिँ भरे अथवा भोलि ल्याउनु पऱ्यो। अनि सनमजी पनि उहाँको पनि त्यो धान हार्भेस्टर लाउने भनेर सायद त्यता लाग्नुभयो जस्तो लाग्यो। अब यो आजको लागि चाहिँ मैले यति नै काम गर्ने भएँ। कतिवटा आज बोकिएछ भन्ने कुरा म तपाईँलाई गनेर देखाउँछु है। जम्मा चाहिँ हामीले 17वटा काटेछौँ, अहिले 15वटा बोकिसक्यौँ, दुईवटा बाँकी छ। ल, आज चाहिँ अब यति नै काम गरेँ है मैले आज। अब अफिस जाने। ल, धन्यवाद है त।